माधव नेपालको प्युसो उम्रिन पाएको छैन, एमालेसँग मुकाबला गर्ने सपना देख्छ। प्रचण्ड माधवले पार्टी कब्जा गर्दाखेरि पनि एमाले कब्जा हुँदैन भनेर सिँगै एमालेलाई झन्झोर देखिन्छ। हामीले नक्सा पास गर्यौँ, त्यो नक्सालाई संविधानमा समेट्यौँ। त्यसै बेलाबाट सरकार ढाल्ने खेल सुरु भयो, पार्टी फुटाउने खेल सुरु भयो, तमासा सुरु भयो। त्यसै बेला नगर अध्यक्ष दिउँला, मेयरको उम्मेदवार उठाउँला, मेयरको उम्मेदवार उठेर के गर्ने? जित्ने त एमाले मात्रै हो, अरू उठेर के गर्ने? जयसिंह धामी किन उनको तार किन काटियो तुइनको, उनी किन तुइनबाट झराइए? छानबिन आयोगले प्रतिवेदन बुझाउँछ, झराइएकै देखिन्छ। बागमती प्रदेशको सरकार ढाल्न माधव नेपाल लागेको छ। यहाँको सरकार ढाल्न कति उनको क्षमताले भ्यायो भ्याएन, यहाँको सरकार ढाल्न पनि माधव नेपाल लागेकै थियो। लुम्बिनीबाट तमासा गरे, मान्छे किनेर राजीनामा गराएर, मान्छे अर्कातिर अर्को पार्टीमा हिँडाएर, पार्टी छनौट भनेर यावत सम्झ। एक्लै एमालेतिर हेर्न पनि सक्दैन। बिना सिद्धि जेठ दुई भनेर, जेठ दुई भनेको बिरालो बाँध्ने कुरा होइन, यो श्राद्धमा बिरालो बाँध्ने भन्ने छ नि, त्यस्तो होइन। यो त पार्टीलाई अगाडि बढाउन, गतिशील बनाउनका लागि र देखा पऱ्यो भने समस्याहरू समाधान गर्नका लागि जहिले पनि भत्काउने, जहाँ पनि भत्काउने। उनीहरू नातावाद, कृपावाद, आफन्तवाद बाहेक प्रतिस्पर्धाबाट छानिएर योग्य मान्छे योग्य ठाउँमा राखेको उनीहरू सहँदैन। अहिले सबभन्दा बढ्ता चर्को एमाले कहीँ छ भने त्यो एमालेलाई लखेट्ने हटाउने काममा माधव नेपाल लागेको छ। अहिले एक नम्बर प्रदेशको सरकार ढाल्न माधव नेपाल लागेको छ। बागमती प्रदेशको सरकार ढाल्न माधव नेपाल लागेको छ। यहाँको सरकार ढाल्न कति उनको क्षमताले भ्यायो भ्याएन, यहाँको सरकार ढाल्न पनि माधव नेपाल लागेकै थियो। लुम्बिनीबाट तमासा गरे, मान्छे किनेर राजीनामा गराएर, मान्छे अर्कातिर अर्को पार्टीमा हिँडाएर, पार्टी छनौट भनेर यावत सम्झ। कर्णाली र सुदूरपश्चिम माओवादी पार्टी अलग भइसकेपछि पनि माओवादी र काङ्ग्रेससँग मिलेर एमालेलाई कमजोर पार्न, एमालेको संसदीय दल फुटाउन सबै प्रयास माधव नेपालले गरे। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, कहिले कहिले कोही कोही मान्छेहरू नराम्ररी बिग्रिन्छन्, पर्सि कोही भित्रभित्रै नेता नेता भन्दै हुनुहुन्थ्यो तपाईँहरू। अब मैले पनि भन्नु भएन नेता कोहीको छ है भन्नु, भन्दै हिँड्नु भएन, चुपै लाग्नु पर्यो। तपाईँहरू पनि कामरेड भन्दै हुनुहुन्थ्यो, फुलमालाले स्वागत गर्दै हुनुहुन्थ्यो, अभिनन्दन गर्दै हुनुहुन्थ्यो, भित्रभित्रै चाहिँ कोहीको फर्सीभन्दा खट्टम पुगिसक्यो। तपाईँहरूले कहिले माधव नेपालले राजनीतिका कुरा गरेर सुन्नुभयो? सम्मान पुगेन मलाई, मलाई अपमान गरियो भने जस्तो यस्तै कुरा मात्रै भयो, भित्रभित्रै सडेका। त्यसकारण साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने माधव नेपाल बिग्रेका मात्रै होइन, पतनै भइसक्यो। अब माधव नेपाल बिनाको एमाले अब राम्ररी अगाडि बढ्छ। कहिले कहिले कस्तो हुन्छ भने धुन्धुकारीहरू हुन्छन्, कोही परिवारमा निस्क्यो, एउटा संस्कृतमा भनाइ छ, संस्कृतमा भन्छ एके नापि कुवृक्षेण कोटरस्थित वन्यना दह्यते तत् वनं सर्वं कुपुत्रेण कुलमेता। कुकाठ एउटा सुकेको कुकाठको एउटा टोड्कोमा भएको आगोले सारा जङ्गल विनाश गर्छ। एउटा मात्रै रुख हो, त्यत्रो जङ्गलको एउटा मात्रै रुख, त्यसको थोत्रो रुख टोड्कोमा भएको आगोले संसार त्यो वनै जलाइदिन्छ। त्यसै गरेर एउटा कुपुत्र जन्मियो भने कुल नै समाप्त पार्छ। हाम्रो पार्टीमा पनि एउटा यस्तो कुपुत्र जन्मियो, कुलै बल्ल बल्ल कुल जोगाइयो, कुपात्र मात्रै अलग। त्यसकारण तपाईँहरू पार्टी फुट्यो भन्ने चिन्ता नगर्नु होला, पार्टी फुटेको छैन, एकाध मान्छे चोइदिएका हुन्। तपाईँ एकदम हरियो हुने, कहिले पनि पात नझर्ने हरियो हुने भनेको रुख लगाउनुहोस्। रुख झर्दै, त्यो पात झर्दै गएको हुन्छ, बिस्तारै पहेँलो हुँदै गएको हुन्छ, पहेँलो हुँदै गएको हुन्छ, झर्दै गएको हुन्छ र पलाउँदै गएको हुन्छ। यहाँ पनि एकाध पातहरू झरेका हुन्। त्यो चाहिँ एउटा प्राकृतिक प्रक्रियामा झरेका हुन्थे, यहाँ चाहिँ प्राकृतिक प्रक्रियाभन्दा फरक बिग्रिएर झरेका छन्। त्यसकारण के किन बिग्रियो भन्ने ठान्नु हुँदैन। हामी देशभरि नै काशीमा जुन उत्साह छ त्यो उत्साह मेचीदेखि महाकाली छ कार्यकर्ताहरूमा। माधव नेपालहरू जस्ता मान्छे पार्टीबाट गएकोमा ओहो पार्टी नै कब्जा गरे होइन, पार्टी नै समाप्त पार्न खोजे होइन, त्यो पार्टी तपाईँहरूले रह्यो। 14 महिना रह्यो चुनाव आउन, बढ्दै चलेछ यो धसिएको पैया, यो पाँच दलको गठबन्धन भन्ने अपवित्र गठबन्धन छ नि, यो अपवित्र गठबन्धनको पैया 14 महिना चलेछ भने 15औं महिनामा नेकपा एमाले सके 2/3 लिएर आउँछ, नसके पनि अत्यधिक बहुमत। त्यसपछि सुकुम्बासी समस्याको हामी समाधान गर्नेछौँ, अरू पनि कामहरू हामी अगाडि बढाउनेछौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। नेकपा एमाले नै काम गर्ने पार्टी हो भन्ने कुरा छर्लङ्ग देखिएको छ देशभरि। कसैले नेकपा एमाले के गर्यो भनेर सोध्यो भने तपाईँले जहाँ उभिनु भएको छ त्यहीँबाट वरिपरि हेरेर यो गर, त्यो गर, त्यो गर भन्न सक्नुहुन्छ। त्यति काम गर्नु गरेको छ नेकपा एमाले। गाउँ गाउँमा खानेपानीका आयोजना गरेको छ, विद्युतीकरण गरेको, 10 बुँदे समस्या समाधान गर्नका लागि हो, त्यो समस्या खडा गर्नका लागि हो। त्यसकारण 10 बुँदे के हो भन्नुहुन्छ, जसो गर्दा समस्या समाधान हुन्छ त्यसो गर्नुहोस् न, त्यही हो 10 बुँदे समस्या समाधान गर्ने, त्यही हो 10। जेठ 2 गते भन्नुहुन्छ, जस्ताको तस्तै जेठ 2 गते 4 वर्ष अगाडि 75 साल कहाँबाट फर्किन्छ? जस्ताको तस्तै त फर्किँदै फर्किँदैन। जेठ 2 गते भनेको एउटा के कुरा हो भने नेकपा एमाले र माओवादी केन्द्र दर्ता बदर भएको हुनाले तिनीहरू अलग अलग भए। अलग अलग भइसकेपछि फरक फरक पार्टी भयो, तर नेकपा एमाले र माओवादी सर्लक्क अलग भएको होइन, त्यो कानुनी कुरा हो। हामीले पार्टी एकीकरण गरेका थियौँ 75 साल जेठ 3 गते एकीकरण गरेका थियौँ। त्यो एकीकरण कायमै छ, प्रचण्ड गुट अलग भएर गयो। माओवादी केन्द्रबाट आउनुभएका, एकीकृत हुनुभएका थुप्रै साथीहरू अहिले पनि यसै पार्टीमा हुनुहुन्छ। यो पार्टीको अहिलेको नाम नेकपा एमाले, तर यो हिजोको नेकपाको पनि निरन्तरता हो, एकीकरणको पनि निरन्तरता हो र यो एकीकृत पार्टी हो अहिले नेकपा एमाले। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सजिलोसँग कामलाई अगाडि बढाउनुहोस्, कुनै पनि कारणले तनावग्रस्त नहुनुहोस्, असहज मनका साथ नचल्नुहोस्, भारी मनका साथ नचल्नुहोस्, सहज मनका साथ चल्नुहोस् जुनसुकै कुरामा भए। अब कतिपय ठाउँमा बिना सिद्धि जेठ 2 भनेर, जेठ 2 भनेको बिरालो बाँध्ने कुरा होइन, यो श्राद्धमा बिरालो बाँध्ने भन्ने छ नि, त्यस्तो होइन। यो त पार्टीलाई अगाडि बढाउन, गतिशील बनाउनका लागि र देखा पऱ्यो भने समस्याहरू समाधान गर्नका लागि।
यो कसैसँगको पार्टीको सम्झौता होइन, यो हामीले बनाएको एउटा कार्यदल थियो। माधव नेपाललाई पनि पार्टीबाट फुट्न नदिने भनेर बनाइएको कार्यदल थियो। त्यो क्षति रोक्नका लागि बनाइएको थियो। माधव नेपालले अस्वीकार गरे। हामीले यसलाई उपयोग गर्दै पार्टीका समस्या समाधान गर्दै भ्रम र अलमलमा परेका साथीहरूलाई पनि ल्याउँदै पार्टीलाई मजबुत बनाउँदै अगाडि जानका लागि यसलाई अप्नाएका छौँ। हामीले यसलाई स्वीकारेका छौँ। त्यसकारण यो कुनै हाउगुजीको रूपमा नबुझ्न म साथीहरूलाई आग्रह गर्छु र तपाईँहरू अत्यन्तै उच्च मनोबलका साथ एक्लै एमालेतिर हेर्न पनि सक्दैन। त्यसकारण उनीहरूले देउसी खेल्दा भन्छन् नि, चारै दिशाका चार भाइ जम्मा भने जस्तो, यहाँ कोही तराईतिरबाट, कोही पश्चिमतिरबाट, कोही पूर्वतिरबाट, कोही कतातिरबाट गरेर पाँच भाइ जम्मा, पाँच भाइ जम्मा भन्दै थिए। अहिले चाहिँ पाँच भाइ नै पुगेका र एउटा अत्यन्तै बेशरम व्यक्तिको नेतृत्वमा अहिले अभियान चलिरहेको छ नेकपा एमालेलाई समाप्त पार्ने। यतातिर मन्त्रीको पद बेच्न आइराखेका तपाईँहरूले पनि सुन्नुभयो होला, थाहा पाउनुभयो। एक दुईटा पार्टीका बिग्रिएका र माधव नेपालका पछाडि लागेका मान्छेहरू यहाँ पनि मन्त्रीको पद बेच्न आइरहेका थिए। मन्त्री खाइदेऊ न, प्रदेशको पनि मन्त्री खाइदेऊ न, यहाँ प्रदेशमा मन्त्री हामी बनाउँछौँ भनेर। ए बाबा आफै खाऊ, प्रदेशमा पनि आफै खाऊ, उता पनि आफै खाऊ, खान जन्मेकाहरू हौ खाऊ। नेकपा एमालेका कार्यकर्ताहरू सही कार्यकर्ताहरू खान मात्रै जन्मेका होइनन्, देश बनाउन जन्मेका हुन्। उनीहरू देश बनाउने सोचमा छन्, उनीहरू देशमा आमूल परिवर्तन ल्याउने सोचमा छन्। नेकपा एमालेका कार्यकर्ता हामीले लामो समयदेखि पार्टीभित्र पनि आत्मकेन्द्रित व्यक्ति स्वार्थ, साना स्वार्थका लागि पार्टी ध्वस्त पार्न पनि तयार हुने प्रवृत्ति, आफ्नो स्वार्थ, आफ्नो पद, आफ्नो ओहदा, आफ्नो फाइदा, आफ्ना नाता गोता घर परिवार हेर्ने प्रवृत्तिबाट पार्टी आक्रान्त थियो, स्वीकार गर्नु लामो समय भयो, लामो समयदेखि जहिले पनि दोषहरूका टाउका हाल्ने, तर मौका पाउँदा कोही भाइ भतिजा बादमा कुद्ने, कोही छोरी बुहारी बादमा कुद्ने, कोही छोरी ज्वाइँ बुहारी भाइ भतिजा तिनका लागि मरिमेट्ने। पार्टी बाहिरको एकछिन कुरा गरौँ, पार्टीभित्रै विभिन्न प्रकारका स्वार्थी प्रवृत्तिहरू, पदलोलुप प्रवृत्तिहरू, महत्त्वाकांक्षी प्रवृत्तिहरू यति हाबी भएको थियो कि पार्टीभित्र विचारको प्रश्नमा छलफल नहुने, देशको बारेमा छलफल नहुने, जनताका बारेमा छलफल नहुने, सुशासनका बारेमा छलफल नहुने, विकासको बारेमा छलफल नहुने, समृद्ध नेपाल सुखी नेपाली पार्टीभित्रैका अहिले त छोडेर गए, पार्टीभित्र हुँदा पनि समृद्ध नेपाल सुखी नेपाली भनेको सुन्न नसक्ने, कान टकटकाउने, किनभने यो विकास भन्ने कुरासँग उनीहरूलाई कुनै रुचि छैन मात्र होइन, वैरभाव छ। त्यसै कारण नेकपा एमालेको विकास प्रेमी सरकार हामीले देखेका छौँ। नेकपा एमालेको सरकारले के गरिरहेको थियो भन्दा देशभक्तिका कामहरू विश्वले देख्ने गरी, नेपालले मात्रै होइन विश्वले देख्ने गरी। नेकपा एमाले मेरो नेतृत्वमा सरकार बन्दा, नेकपा एमालेको नेतृत्वमा सरकार बन्दा अघिल्लोपल्ट हामीले अत्यन्तै प्रतिकूल अवस्थामा एकातिर भैँसालोले थिलथिलो बनाएको देश, अर्कातिर नाकाबन्दीले सबै कुरा ठप्प बनाइदिएको देश। त्यस्तो अवस्थामा हामीले डटेर नाकाबन्दीको सामना गर्यौँ। देशका तमाम जनतालाई जागरुक बनायौँ र जनताको साथ लियौँ। अब उपरान्त नाकाबन्दी हुन नपाओस् भनेर चीनतिरको बाटो पनि खोल्यौँ, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ र तपाईँहरूलाई सम्झना होला, जति बेला नेपालको भूभाग लिम्पिया धुरा लिपुलेख र कालापानी सामेल गरेर हामीले नक्सा पास गऱ्यौँ, त्यो नक्सालाई संविधानमा समेट्यौँ। त्यसै बेलाबाट सरकार ढाल्ने खेल सुरु भयो, पार्टी फुटाउने खेल सुरु भयो, तमासा सुरु भयो। त्यसै बेला किन माधव नेपाल पार्टीमा अडिनै नसक्ने, बस्नै नसक्ने, यो पार्टी नफोडी नसक्ने, जिल्ला जिल्ला पालिका पालिकामा गएर हाम्रो जनप्रतिनिधि छ कि हाम्रो पार्टी कार्यकर्ता छ कि त्यसलाई कसरी बिगार्न सकिन्छ, लोभ पाप बाहेक केही छैन, राजनीतिक केही छैन, यो दिउँला त्यो दिउँला, भोलि त्यता दिया छैन तिमीलाई, यहाँ जिल्ला अध्यक्ष दिउँला, नगर अध्यक्ष दिउँला, मेयरको उम्मेदवार उठाउँला। मेयरको उम्मेदवार उठेर के गर्ने, जित्ने त एमाले मात्रै हो, अरू उठेर के गर्ने? काङ्ग्रेस हामीसँग लड्न आँट गरिराखेको छैन। अब माधव नेपालको प्युसो उम्रिन पाएको छैन, एमालेसँग मुकाबला गर्ने सपना देख्छ। नेकपा एमाले एउटा सङ्कल्प बोकेको पार्टी, यसलाई निकै अप्ठ्यारोमा पार्न खोजियो। गएको वर्ष यस पार्टीका लागि सबभन्दा कठिन समय रह्यो। यस पार्टीका विरुद्ध केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउन पाइयो भने, पार्टी अध्यक्षबाट हटाउन पाइयो भने एमाले ध्वस्त पार्न सकिन्छ, उनीहरूको बस। त्यसकारण केपी ओलीलाई अध्यक्षबाट पनि हटाउनुपर्छ, प्रधानमन्त्रीबाट पनि हटाउनुपर्छ भन्दै प्रचण्ड माधव नेपालको अगुवाईमा पार्टीभित्रै एउटा खेल सुरु भयो, अभियान सुरु भयो, राजीनामा माग्ने खेल सुरु भयो, विरोधी हँसाउने खेल सुरु भयो। त्यही पार्टीमा बस्ने, त्यही पार्टीको अध्यक्षको पुतला जलाउने, त्यही पार्टीमा बस्ने, त्यही पार्टीको प्रधानमन्त्रीको पुतला जलाउने, त्यही पार्टीमा बस्ने, त्यही पार्टीलाई अन्तर्ध्वंस गर्ने, त्यही घरमा बस्ने, आगो त्यही घरमा लगाउने। यस खालका प्रवृत्तिहरूबाट हामी आक्रान्त हुँदै गएर एकीकरण गर्न खोजिएको थियो। मैले अगुवाई गरेको एकीकरण गर्न हो। एकीकरणको बाटो छोडेर गुटबन्दीको बाटो लिएर अस्वस्थ खालको अपवित्र गठबन्धन पार्टीभित्रै गुटबन्दी गरेर पार्टी कब्जा गर्ने र प्रतिक्रियावादीहरूका पाउमा यो देशमा परिवर्तन ल्याउने सङ्कल्प बोकेको पार्टी प्रतिक्रियावादीहरूका पाउमा लगेर चढाउन खोजियो। प्रचण्ड माधव नेपालले पार्टी कब्जा गरे। म हाम्रा पार्टी कार्यकर्ताहरूलाई सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सर्जकताको लागि, तपाईँहरूको सैद्धान्तिक उचाइको लागि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको दृढताको लागि। प्रचण्ड माधवले पार्टी कब्जा गर्दाखेरि पनि एमाले कब्जा हुँदैन भनेर सिँगै एमालेलाई झन्डो देखाउनु। खास गरी म युवा विद्यार्थी साथीहरू, संसद नबस्ने अवस्था देखेपछि मैले संसद काम गर्नु पनि नसक्ने, बस्न पनि नसक्ने स्थितिमा पुगेपछि मैले विघटन गराएँ। अदालतले त जे पनि फैसला गर्दाखेरि त मान्न पर्छ, सबैलाई थाहा छ। मान्न पर्ने भएपछि अदालतले पुनर्स्थापना गरिदियो। एउटा साधारण नियम छ अदालतको, संविधानमा जेसुकै लेखा होस्, काङ्ग्रेसले विघटन भयो भने सदर, एमाले विघटन गर्यो भने बदर। यो त पहिल्यै थियो। मनमोहन अधिकारीले बदर गरे, शेरबहादुर देउवा प्रधानमन्त्री।
केपी ओलीले फेरि केपी ओलीका पाला अहिले त अदालतबाट फलानालाई प्रधानमन्त्री तोकिएको छ भनेर सोझै दिने खालको परमादेश, त्यो समेत हुन थाल्यो। 52 सालमा मनमोहन अधिकारी हटाएर शेरबहादुर देउपा अदालतले हटायो। अहिले फेरि पुनर्स्थापनैबाट भएको त्यति बेला, अहिले पुनर्स्थापना भन्दा पनि एक कदम अगाडि बढेर संसदमा आएको भए पार लाग्न थिएन, पहिले नियुक्त गरेर मात्रै संसदमा जाने। त्यो तपाईँ हामीले देखेका छौँ। यस स्थितिमा मैले विश्वासको मत मागेँ। दिनमा 10वटा हेलिकप्टर, विदेशी हेलिकप्टर, सैनिक हेलिकप्टर नेपालको भूभागमाथि आएर तमासा देखाउँछ। के का लागि आएको सैनिक हेलिकप्टर? सरकार सोध्छ, सबैलाई फरमान जारी गर्छ, यस्ता कुरा नबोल्नु है, कसैले नबोल्नु, कसैले समाचार नदिनु, कसैले नछाप्नु, फरमान जारी गर्छ। हिजोसम्म उनीहरू बोल्न पाइन्छ भन्थे, आज बोल्न पाइन्छ, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता भन्न छोडे, बोल्न पाइँदैन, नबोल। जयसिंह धामी किन उनको तार किन काटियो तुइनको, उनी किन तुइनबाट झराइए? छानबिन आयोगले प्रतिवेदन बुझाउँछ, झराइएकै देखिन्छ। सरकार कानमा तेल हालेर निदाएको छ, बोल्दैन, निदाएको स्वाङ पारेको छ, भान पारेको छ, कान हो। आफ्ना युवाहरू, आफ्ना विद्यार्थीहरू, आफ्ना महिला दिदीबहिनीहरू यो ठिक भएन भनेर अलिकति आवाज उठाउन सडकमा निस्कियो भने लाठी चार्ज गर्छ, गिरफ्तार हुन्छ। मैले हिजो एउटा कार्यक्रममा बोल्दाखेरि भनेको थिएँ, अहिलेको सरकार आफ्ना जनताका विरुद्ध बडा सिलेट पट्टिन्छ। विदेशीहरूसँग यो उसको अगाडि पऱ्यो भने कानमुनि पुच्छर हालेर कुइँ कुइँ गर्छ, चुरिक्क बोल्न सक्दैन। त्यसै कारण मैले हिजो भनेको थिएँ, अहिलेको सरकार भनेको यो वनको बाघ, घरको के अरे घरको बाघ वनको स्याल। घरमा आएपछि बाघ पल्टिने, बाहिर निस्किएपछि स्याल। यो त्यस्तै हो। राष्ट्रियताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा बोल्न पर्यो भने यो स्याल जस्तो हुन्छ। जनतासँग व्यवहार गर्नु पर्यो भने आक्रामक बाघ जस्तो हुन्छ। यो अलोकतान्त्रिक सरकार हो, अलोकतान्त्रिक ढङ्गबाट बनेको गैर जिम्मेवार अलोकतान्त्रिक सरकार हो, जो देशका लागि बोल्न सक्दैन, जनताका लागि बोल्न सक्दैन। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, सन्तुलित छिमेक सम्बन्ध भइरहेका सुमधुर सम्बन्धहरूलाई यस्तै पाराले सरकारले बिगार्छ। भारतसँग के हो, हेलिकप्टर किन उडाएको हाम्रो जमिनमाथि सोधे हुन्न? हाम्रो मित्र राष्ट्र भारत हो त भारतसँग सोधे हुन्न, किन मित्र राष्ट्रका बिचमा यस्तो सम्बन्ध? पत्र लेखे हुन्न, सोधे हुन्न, सक्दैन। हामीले त संवाद गरौँ, हाम्रो भूमि फिर्ता ल्याऊ भन्यौँ त, पत्र लेख्यौँ त, बोल्यौँ त, उहाँहरू किन बोल्न सक्दैन? अर्थात् उहाँहरूमा त्यो दम छैन।
नेकपा एमाले हामी सबैको घर हो, यही सोचेर हामी अगाडि बढ्छौँ, यही हामीले अपिल गर्छौँ। तर उहाँले अन्तिममा छोडेर जानु। माधव नेपाल सहितका साथीहरूलाई तपाईँहरूले पार्टी फुटाएर हिँडेर पहिला तपाईँहरूले धोका दिएर जानुभयो। हामी एकताको पक्षमा छौँ र हामी सबैको पार्टीका पक्षमा अगाडि बढ्ने पक्षमा छौँ। यहाँले गल्ती त गरिसक्नुभयो, तर फेरि पनि पार्टी हो, पार्टीमा तपाईँहरू फर्किनुपर्छ। फर्किँदा पार्टीले क्षमादान गर्छ। सबै साथीहरूलाई फर्केर फेरि पार्टीमा फर्किनको लागि म हार्दिक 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 अपिल गर्न चाहन्छु। यही मार्फत तपाईँहरूलाई भन्न पनि चाहन्छु, एउटा विभाजनको पक्षमा नलाग्न, फुटको पक्षमा नलाग्नको लागि यहाँहरू लाग्नुहोस् र फेरि आउँदो चुनावमा हिजो कास्कीले रचना गरेको जो सिट थियो, तागत थियो, त्यही इतिहास फेरि रचना गर्नको लागि, त्यही जित हासिल गर्नको लागि यहाँ सबै चाहिँ अगाडि बढ्नुहोस्। जो हिस्सा पार्टी छोडेर गयो उहाँहरूलाई हामी अन्तिमसम्म पनि पार्टीमा बस्नुहोस् र पार्टी नछोड्नुहोस्। नेकपा एमाले हामी सबैको घर हो, यही बसेर हामी अगाडि बढ्छौँ, यही हामी अपिल गर्छौँ। तर उहाँले अन्तिममा छोडेर जानुभयो। कतिपय साथीहरूले तपाईँहरूले त धोका पो दिनुभयो, यी 10 जनाले भनेर पनि भन्ने गरेका छन्। मैले के भन्ने गरेको छु भने माधव नेपाल सहितका साथीहरूलाई तपाईँहरूले पार्टी फुटाएर हिँडेर पहिला तपाईँहरूले धोका दिएर जानुभयो। हामी एकताको पक्षमा छौँ र हामी सबैको पार्टीमा बसेर अगाडि बढ्ने पक्षमा छौँ। यस कारणले पनि त्यसमा हाम्रो सहमति र हामी सहकार्य गर्न सकेनौँ। किनभने हामीलाई म सम्झना छ वैशाखको 27 गते चपली हाइटमा अध्यक्ष कमरेड केपी ओली र माधव कुमार नेपाल वरिष्ठ नेताको बीचमा वार्ता भयो। त्यो वार्ताले 10 जनाको बीच एउटा कार्यदल गठन गर्यो। त्यो कार्यदलले पार्टीका समस्याहरू मिलाउने भनेर 10 बुँदा सहमतिमा पुगेपछि अब हामी पार्टी एकता गर्दैनौँ भन्ने कुरा चाहिँ त्यो एक प्रकारको अनुचित कुरा हो र त्यसो गर्नु चाहिँ हाम्रो चाहिँ प्रस्तावको विपरीत कुरा हो भनेर हामीले त्यस कुरालाई समर्थन गर्न सकेनौँ र पार्टीलाई एकताबद्ध बनाउने हाम्रो प्रयास आंशिक रूपमा सफल भयो, आंशिक रूपमा केही असफल भयो। मैले यो कुरा यहाँलाई राख्न चाहन्छु। कतिपय मानिसहरूले के भन्ने गर्दछन् भने 54 सालमा पार्टी विभाजन भएपछि शक्ति आर्जन हुन्छ। 58 सालमा उहाँले पछि पार्टी फेरि एकताबद्ध भयो, एमाले माले फेरि एमालेको अस्तित्व समाप्त गरेर फेरि के अरे मालेको अस्तित्व समाप्त गरेर एमाले बन्यो 58 सालमा। उहाँले गरेको सभागृहको भाषण म अहिले सम्झिरहेको छु। उहाँले के भन्नुभयो भने शक्ति पार्टी फुटाएर अथवा विद्रोह के अरे विभाजन गरेर शक्ति बढ्ने होइन रहेछ, मैले गल्ती बुझेको रहेछु, मैले सामा पनि सबै फिर्ता गर्न सकिनँ, ब्याजमा त पुरै छोड्नु, मैले गल्ती गरेको छु भनेर उहाँले भनेको मैले अहिले सम्झिरहेको छु 58 सालको भाषण। त्यस हुनाले यहाँलाई म के भन्न चाहन्छु भने माधवजीले यो जुन पार्टी विभाजनको बाटोतिर उहाँले जो अगुवाई गर्नुभयो, यो बाटो नेपालको कम्युनिस्ट आन्दोलनको, नेपालको वामपन्थी आन्दोलनको, नेपालको प्रगतिशील आन्दोलनको लागि नोक्सानको बाटो उहाँले समाउनुभयो र यसबाट शक्ति आर्जन गर्ने होइन कि शक्ति क्षय हुने, नेपालको कम्युनिस्ट पार्टीलाई कमजोर गर्ने बाटोतर्फ उहाँहरू लाग्नुभयो। यो कदमबाट उहाँहरू पछाडि हट्नुहोस्, फर्केर फेरि पार्टीमा आउनुहोस्। यहाँले अघि अध्यक्षले भन्नुभयो जस्तै यहाँहरू सबै त्यो भविष्य होइन, त्यतातिर लाग्ने कुराले नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन। तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने यहाँले गल्ती त गरिसक्नुभयो, तर फेरि पनि पार्टी हो, पार्टीमा तपाईँहरू फर्किनुपर्छ। फर्किँदा पार्टीले क्षमादान गर्छ। सबै साथीहरूलाई फर्केर फेरि पार्टीमा फर्किनको लागि म हार्दिक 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 अपिल गर्न चाहन्छु। यही मार्फत तपाईँहरूलाई भन्न पनि चाहन्छु। म यहाँलाई अलिकति पृष्ठभूमिमा जान चाहन्छु। म यसो अहिले सम्झिन्छु, भनिसकेँ यो सबै हिसाबले गलत छ। यसको मुकाबिला गर्दै नेकपा एमालेलाई एकताबद्ध बनाउने, यसलाई दृढ बनाउने, यसलाई फेरि कन्सोलिडेट सुदृढ गर्ने यो काममा यहाँहरू सबै कमरेडहरू सक्रियतापूर्वक लाग्नुहोस्, मेरो शुभकामना छ। यहाँहरूले स्वाभाविक छ कतिपय आलोचना कार्यकर्ता जनताले गर्न सक्छन्। हिजो अस्ति पनि म यस्ता केही भेलाहरूमा गएको छु र उहाँहरू के भन्नुहुन्छ भने खास गरी तलका जनताहरू झगडा तिमीहरू गर्ने हामीले दुःख पाउने भन्नुहुन्छ। स्वाभाविक हो। मैले के भने भने म क्षमा चाहन्छु, झगडा वास्तवमा नेताहरूले नै झगडा गरेर सोभियत सङ्घ चाहिँ एउटा देश 15 टुक्रा भयो, नेताहरूकै झगडा, झगडाले मात्रै समाजवाद मात्रै गएर देश 15 टुक्रा भयो। भारत र पाकिस्तान दुई टुक्रा भयो, नेताहरूकै झगडा। त्यस कारणले संसारमा के देखिन्छ भने नेताहरूको बीचको झगडालाई सम्पादन गर्न सकेन, मिलाउन सकेन भने ठुल्ठुला घटनाहरू पनि घटेका छन्, जनताको झगडाले धेरै ठाउँ मात्रै नोक्सानी दिएका छ। त्यस कारणले पनि नेताहरूले नै यी कुराहरूलाई चाहिँ के भनेदेखि बिगारेका छन् भन्ने जो जनताको कमेन्ट छ, टिप्पणी छ, त्यसप्रति मेरो भन्नु केही छैन। वास्तवमा त्यसमा हाम्रा कमजोरी रहेका छन्, ती कमजोरीलाई आउँदा दिनहरूमा हामीले ध्यान दिनु जरुरी छ। खेल पनि होला, ती शक्तिका खेलहरू पनि हाम्रो पार्टी खास गरी कम्युनिस्ट आन्दोलन विभाजित गर्नको लागि विभाजित भएर मात्रै नेपालमा बुर्जुवा शक्तिहरू, प्रतिगामी शक्तिहरूले एउटा चैनको सास फेर्न सक्छन्। त्यस कारणले उनका खेल पनि हामीभित्र परे होला। जेसुकै भने दोष उनीहरूको होइन, दोष हाम्रो। दोष उनीहरूलाई दिएर हामीले उम्किन सक्दैनौँ, किन भन्दा त्यो त उनीहरूले जहिले पनि चाहने कुरा हो। मलाई एक दिन चाहिँ हृदय त्रिपाठीले के भन्दै थिए सिंहदरबारमा भने, कस्तो भाग्यमानी काङ्ग्रेस रहेछ, तिमीहरूले लगेर किस्तीमा हालेर बुझाइदियो, केही गर्नै नपर्ने, पौरखै केही नगर्नुपर्ने, सिधै हाल्न आउने, कस्तो चाहिँ भाग्यमानी जात रहेछ नेपालमा, तिमी मरा कम्युनिस्टहरू झगडा गरेर खतम भयो भनेर भन्दै थिए। त्यस हुनाले स्वाभाविक छ कम्युनिस्टहरूको आपसी झगडा र मतभेदको कारणले, कलहको कारणले धेरै ठुल्ठुला नोक्सानीहरू भएका र धेरै ठुला चाहिँ के भनेदेखि एउटा फाइदा चाहिँ अर्काले लुट्ने जुन खालको कुरा भएको छ। काङ्ग्रेस झगडा गरे गरेको तर फुट्दैन, तर हामी वामपन्थीहरू झगडा पनि गर्छौँ, फुट्छौँ पनि। भनेपछि हामीमा के खराबी छ, हाम्रा के कमजोरीहरू छन्, यसको समीक्षा हामीले आउँदा दिनमा बडो निर्ममतापूर्वक गर्नुपर्छ। आज समीक्षा गर्ने बेला छैन, किन तातो तातोमा समीक्षा हुँदैन। 54 सालको पार्टी विभाजन कसरी भयो समीक्षा भएको छैन, किन त्यहाँ समीक्षा गर्न बसेको उही बेला बस्या भए लापा मात्रै हुन्छ। अब हामी गर्न सक्छौँ होला, तर आजका घटनाको हामीले अहिले पार्टीलाई सम्हालौँ, पार्टी सम्हाल्दै अगाडि बढेपछि एउटा बिन्दुमा गएर यसको समीक्षा हामी गरौँला। अहिले हामी एकताबद्ध भएर यो पार्टीलाई लिएर जाने, अगाडि लिएर जाने यो काममा हामी लागौँ। र अघि अध्यक्षले कृष्ण थापाजीले भन्नुभयो 282 जनप्रतिनिधिहरू पार्टी छोडेर गएनन्, म तपाईँहरूलाई स्यालुट भन्न चाहन्छु, बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँले पार्टीलाई त्यो रूपमा जोगाउने कोसिस गर्नुभयो। म पनि भर्खरै चितवनबाट आएको छु, मेरो क्षेत्रमा पनि प्रतिनिधिहरू नजाउन् भन्ने कुरामा हर तरह प्रयास गर्दा गर्दै पनि हामीले मेरो क्षेत्र 1 नम्बर क्षेत्रमा मात्रै 28 जना जम्मा जमी प्रतिनिधि खास गरी वडा अध्यक्ष हामीले जितेका थियौँ। त्यसमध्ये अहिले विभाजित भएको समाजवादीतर्फ जम्मा जमी 4 जना मान्छे गएका छन्, 24 जना पार्टीको पक्षमा रहेका छन्। त्यो कुरा पनि म यहाँलाई भन्न चाहन्छु। एउटा नगरपालिकामा त्यहाँ पनि 0-1 जना पनि गएको छैन खैरेनी भन्नेमा। राप्तीमा चाहिँ जम्मा जमी 1 जना गएको छ र अलिकति रत्नगरमा हाम्रो क्षतिको 3 जना मानिसहरू वडाध्यक्षहरू गएको स्थिति छ। भरतपुर महानगरपालिकामा 5 जना मानिसहरू गएको स्थिति छ, त्यहाँ अलि नोक्सानी भएको छ। 14 जना हामीले जितेकोमा 9 जना यता पार्टीको पक्षमा हुनुहुन्छ, 5 जना उतातिर गएका छन् र अरू ठाउँमा चाहिँ त्यसको प्रभाव त्यति परेको छैन। यो कुरा पनि माथि 10% नोक्सानी होला र 2 नम्बर प्रदेशमा अलिक बढी नोक्सानी हो भन्ने मैले बुझेको छु। त्यसका विभिन्न कारण होला, त्यसको विश्लेषण हामी पछि गरौँला। तर जेसुकै भए पनि पार्टीमा परेको यो क्षतिलाई, यो नोक्सानीलाई पूर्ताल गर्ने, त्यसलाई चाहिँ के भने करेक्सन गर्ने र यो नोक्सानलाई चाहिँ कसरी एउटा परिपूर्ति गर्ने भन्ने बारेमा म कार्यकर्ता कमरेडहरूलाई सबैलाई के भन्न चाहन्छु भने, एकजना इजिप्टको राजाको एउटा कथा छ, त्यो कथा यहाँलाई भन्न चाहन्छु। राजालाई वैद्यले के भन्यो बेला त अब डाक्टर हुँदैन थियो, वैद्यले के भन्यो भने तिमी अब धेरै बाँच्दैनौ, यति अवधि मात्रै बाँच्छौ भनेर टोकिदियो। टोकेपछि उनले सोचे मसँग समय रहन्छ, 3 वर्ष बाँच्छौ भन्यो उसले। अब मैले बाँच्ने दिन रहेनछ, जे गर्नु छ तिमीले यही बिचमा गर भन्यो। त्यसपछि उनले के भन्यो भने 24 घन्टा बत्ती बालेर रातमा पनि उज्यालो गरेर काम गर्न सकिन्छ कि सकिँदैन भनेर रातमा पनि उनले उज्यालो बत्ती बालेर काम गरेर त्यो अवधिलाई चाहिँ उनले डबल काम गरेर चाहिँ उनले आफ्ना सपनाहरू पुरा गरे भन्ने एउटा।